साथीहरू, हस्पिटलमा के को झै झगडा
भ्लग बनाउँदै हो क्या?
के को झै झगडा भइरहेछ यहाँ छोरा कहाँ हो?
अगाडि हामी आफ्नो भ्लगमा।
ल ल, आउनु आउनु।
भाइरल हुन्छ।
घाँटी यस्तो बसिरहेको छ, बाबुलाई सुताइरहेको छु। हस्पिटलमा यहाँ के को झगडा पऱ्यो भनेर। हेर्नको लागि आएको छ होइन। के भयो यहाँ झगडा? के को झगडा हो? खै के को झगडा, के को झगडा है? ए, मोबाइल देखायो भने फेरि खर्पै हाल्नु। के गर्नु, त्यो अगाडि जाने कुरा पनि भएन है। के को झगडा हो? ला, मैले भिडियो गरेँ फेरि।
युट्युबमा।
के भएको खासमा त केही थाहा छैन। घाँटी कस्तो बसिरहेको छ है मेरो चाहिँ। साह्रै चिसो लाग्यो जस्तो मलाई यार, घरि डाइरिया हो नि घरि।
म त खै के गरौँ के गरौँ भइरहेछ। एउटा मान्छेलाई फेरि नराम्रो।
रातिको कति बज्यो अहिले? 10:30 भइसकेको छ होइन। सुतेको नि छैन। यसो गर्नु लागेको, यहाँ झगडा पऱ्यो भनेर हेर्न आएको छ है हामी चाहिँ। अब मोबाइल भिडियो बनायो भने गाली गर्नु होला। नजाऊँ होला माथि, त्योभन्दा तल चाहिँ नजाऊँ होला होइन। यो कहाँको हस्पिटल भन्नु होला यो त? रत्ननगर हस्पिटल है यो टाढीको। यो झगडा चाहिँ मेरो बुझेको अनुसार होइन, गार्डको र यहाँ कोही कुर्न आउनुभएको मान्छेको रहेछ है। हल्ला भयो भनेर त्यो झगडा परेको रहेछ, त्यही कारणले झन् त बस्दै आयो कि मेरो घाँटी त। छोरालाई बिरामी भएको आमालाई नै लाग्यो जस्तो भइरह है। त्यहाँभन्दा तल चाहिँ मजा गइनँ, जानु मन लागेन है, के गइरहनु भनेर। मेरो छोरा यहाँ सुतिरहेको छ सबैजना। खै के को झगडा हो? उनीहरूको फुपू पता सुतिरहन्। मेरो त झन् झन् घाँटी बस्दै आएन। यसलाई 11 बजे दबाई दिन्छु भनेको थियो नर्सनीले, त्यही भएर अहिलेसम्म नसुती बसेको है म चाहिँ। साथीहरू, राखिदिन्छु मैले। सास फेर्न गाह्रो भयो अरूभन्दा पनि मलाई त। दिन्छ हुन्छ मेरो हालत, घाँटी बसिरहेको छ कि। राति अहिले चाहिँ।